भन्दा चाहिँ तपाईँहरू यो कुरातिर चाहिँ फोकस गर्नुहोस् र यो भिडियो जतिभन्दा जति सेयर गरिदिनुहोस् तपाईँले, जति सक्छ र सक्छ सेयर गरिदिनुहोस् र सारा सिक्किमीले, सारा सिक्किमको जनता र हाम्रो गाउँको मान्छेहरूले देख्नुपर्छ यो रियालिटी। गाउँ बस्तीमा आज कतिको डेभलपमेन्ट छ, कतिको चेन्जेस छ र डेभलपमेन्टको उयसमा कतिको उयो रहेछ, भिजन रहेछ भन्ने कुरा सबैजनाले जान्नुपर्छ है, यो एकदमै जरुरी छ। धन्यवाद।
हेलो, गुड मर्निङ सबैजनालाई। यो हजुरहरूले भिडियो क्लिप यो टासी लामो बहिनीको हेर्नुभयो होला है। उहाँ बहिनीलाई दुई चार वचन है यहाँबाट क्वेसन गर्न चाहन्छु। बहिनीले भन्दै थियो, माफ त म मर्दा माग्दिनँ है, माफ त म माग्दिनँ, मैले गल्ती गरेको छुइनँ भने त्यो हजुरको सोच विचार हो, माफ नमागे पनि। म के भन्न चाहन्छु भने, आज तपाईँले यत्रो दिनको अन्तरमा आफ्नो गाउँको विकासको लागि बोल्नुभयो, यो राम्रो कुरो हो, बोल्नुपर्छ आफ्नो गाउँको विकासको लागि। तर यस्तो विकासको लागि बोल्नुको लागि त्यो प्रब्लमहरू तपाईँको कति महिना कति वर्ष अगाडिदेखिको भएको होला, किन नबोलेको? तपाईँले आज गएर तपाईँले गार्बेजको पैसा तिर्छौँ, गार्बेजको मैला थुपारेर राखेको एक महिना भइसकिसक्यो, अहिलेसम्म आएको छैन। अनि पानीको ट्याङ्कीको कुरा गर्नुभयो, रिपेयरिङ भएको छैन, पानी आएको छैन, 2 वर्ष भइसकिसक्यो है, पानी त्यसमा भरिनु सकेको छैन भनेर। अनि फेरि सडकको कुरा गर्नुभयो, सडक हाम्रो पनि जमिन गएको, त्यसको पैसा पाउनुपर्छ हामीले पनि, हाम्रो जमिन गएकोमा भनेर मुद्दा उठाउनुभयो है। तपाईँकोमा मनमा राम्रो हुनु हो भने, तपाईँ राम्रो हुनु हो भने, राम्रो व्यक्ति हुनु हो भने, गाउँको लागि विकासको लागि केही सोच्नु हो भने तपाईँले यो मुद्दा अस्ति उठाउनु पर्ने थियो। त्यति बेला चाहिँ कहाँ जानुभएको थियो? फरेन कन्ट्री घुम्नु जानुभएको थियो क्या? तपाईँ चाहिँ कतिसम्मको